कार्तिक 17 गते हुने रूपन्देही–३ उपनिर्वाचनका लागि अन्य दलहरूले तयारीलाई तीव्रता दिँदा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र भने मौन छ। अन्य दलहरूले उपनिर्वाचनको नतिजा हात पार्न विभिन्न रणनीतिक तयारी गरिरहँदा माओवादीलाई उपनिर्वाचनले त्यति छोएको छैन। माओवादीमा उम्मेद्वार सिफारिस र घोषणा त परको कुरा, पार्टीमा पर्याप्त छलफल समेत नभएको नेताहरूले बताएका छन्। उम्मेद्वार छनौट प्रक्रियामै भइरहेको ढिलाइप्रति माओवादीले अन्य दललाई समर्थन गर्न सक्ने बताइएको छ। खास गरी पछिल्लो समय बढेको माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बीचको निकटतालाई उपनिर्वाचनसँग जोड्न थालिएको हो। भिजिट भिसा अवैध असुली प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकका सन्दर्भमा संसदमा विभाजित भएका माओवादी र रास्वपा पछिल्लो समय नजिकिएका छन्। भिजिट भिसा प्रकरण बाहेकका मुद्दामा उनीहरू सँगै देखिएका छन्। रास्वपा पृष्ठभूमिका सभामुख इन्दिरा राणा मगरलाई हटाउने कङ्ग्रेस एमालेको तयारी विरुद्ध पनि विपक्षीहरूलाई साथ लिएर माओवादी रास्वपा एक भएका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गतिविधि र अभिव्यक्तिले पनि रास्वपासँग नजिक रहेको प्रस्ट्याउँछ। सहकारी प्रकरणमा थुनामा रहेका रास्वपा सभापति रवि लामिछाने भेट्न 4 भदौमा उनी नक्खु कारागार पुगेका थिए। अभिभावकको नाताले रविलाई भेट्न गएको प्रचण्डले बताएका हुन्। पछिल्लो आम निर्वाचनपछि प्रचण्ड करिब 1.5 वर्ष प्रधानमन्त्री हुँदा रवि 2 पटक गृहमन्त्री भएका थिए। त्यसकारण पनि अभिभावक हुनुको नाताले भने प्रचण्डलाई भनाई त्यो अस्वाभाविक थिएन। केही दिन अघि प्रचण्डले त्योभन्दा पनि एक कदम अघि बढेर रास्वपा बचाउने जिम्मेवारी नै आफूले लिएको बताए। 12 भदौमा माओवादीको प्रदेश सचिवालय बैठकमा रास्वपाप्रति सहानुभूति देखाइरहेको भन्दै नेताहरूले प्रश्न उठाएपछि जवाफमा उनले रास्वपा बचाउनु अहिलेको आवश्यकता रहेको बताएका छन्। ओली देउबा नेतृत्वको गठबन्धन बनेका बेला प्रतिपक्षलाई कमजोर बनाउने खेल भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्नु जरुरी रहेको प्रचण्डको भनाइ थियो। उसो त रूपन्देही–३मा माओवादीको जनमत निकै कमजोर भएको क्षेत्र हो। गत आम निर्वाचनमा कङ्ग्रेसका उम्मेद्वार बालकृष्ण खानलाई सघाएको माओवादीले समानुपातिकतर्फ पाएको मत दयनीय छ। त्यस क्षेत्रमा नागरिक उन्मुक्ति, जसपा नेपाल, लोसपा र जनमतभन्दा पनि माओवादी तल छ। गत आम निर्वाचनमा उसले समानुपातिकतर्फ जम्मा 2637 मत पाएको थियो, जसकारण पनि माओवादीले आफ्नो उम्मेद्वार उठाउने सम्भावना न्यून देखिन्छ। त्यसो त माओवादी नेताहरूले पार्टीले आफ्नै उम्मेदवारी दिने सम्भावना कम रहेको घुमाउरो ढङ्गले स्वीकारेका छन्। जनमत कमजोर भएको अवस्थामा के गर्ने वा कस्ता उम्मेद्वार उठाउने भन्ने विषयमा स्थानीय कमिटीसँग छलफल भइरहेको माओवादी सचिव दीननाथ शर्माले बताएका छन्। सङ्गठनको हिसाबले त्यो रूपन्देही क्षेत्र नम्बर 3 त्यति बलियो आधार क्षेत्र होइन। उनी भन्छन्, अहिले हामी त्यहाँ उम्मेद्वार उठाउने सम्भावना भएका स्थानीय कमिटीसँग छलफल सल्लाह गर्दैछौँ। अबको बैठकमा यस विषयमा छलफल हुन्छ। दल दर्ता भोलि गर्छौँ अनि त्यसपछि सबै कुरा अघि बढ्छ। आफ्नै उम्मेद्वार उठाउने सम्भावना कम भए पनि त्यो कुरालाई भनिहाल्ने पक्षमा माओवादी नेताहरू देखिँदैनन्। माओवादी सचिव शर्माले गठबन्धन नगर्ने गरी छलफल भइरहेको बताएका छन्। तदनुसार स्थानीय कमिटीलाई तयारी गर्न भनिएको उनको भनाइ छ। हामी गठबन्धन नगर्ने गरी छलफल गरिरहेका छौँ, शर्मा भन्छन्। स्थानीय कमिटीलाई उम्मेद्वार चाहिँ तयार गर्नुहोस् भनेका छौँ। तब तल्लो कमिटीले के गर्छ कसो गर्छ उहाँहरू छलफलमा हुनुहुन्छ। स्थायी कमिटी सदस्य समेत रहेका माओवादी केन्द्रका हकिकुल्ला मुसलमान पनि गठबन्धन नगर्ने गरी छलफल भइरहेको बताएका छन्। रूपन्देहीमै पार्टीको अवस्थाबारे बुझिसकेपछि उनी आफ्नै उम्मेद्वार उठाउने गरी छलफलमा रहेको बताएका छन्। रास्वपा नेताहरूले पनि पछिल्लो समय माओवादीसँग राजनीतिक रूपमा एकै ठाउँमा उभिएको बताउँदै आएका छन्। रास्वपाले उपनिर्वाचनका लागि लामो प्रक्रिया पूरा गरेर उम्मेद्वार नै घोषणा गरिसकेको छ। आइतबार साँझ रूपन्देहीका डाक्टर लेखकजङ थापालाई रास्वपाले उम्मेद्वार घोषणा गरेको हो। यद्यपि उम्मेद्वार थापा प्रारम्भिक विवादमा मुछिएका छन्। रास्वपासँग चुनावी गठबन्धन भए माओवादीले थापालाई नै सघाउनेछ। उसो त अन्य दलहरूले पनि तयारी तीव्र बनाएका छन्। नेपाली कङ्ग्रेस गुटगत समस्या समाधान गरेर सर्वसम्मत उम्मेद्वार सिफारिस गर्न र चयन गर्नेतर्फ केन्द्रित देखिएको छ। यसका लागि कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा दुई पटक रूपन्देही पुगेका छन्। कङ्ग्रेसबाट गत उपनिर्वाचनमा पराजित बालकृष्ण खान नै बलिया दावेदार हुन्। यद्यपि यसबारे अहिले उनी मौन छन् भने पार्टीमा अन्य आकांक्षी पनि छन्। नेकपा एमाले पार्टी केन्द्रको निर्देशनअनुसार साउन अन्तिम साता नै उम्मेद्वारका लागि 4 जनाको नाम सिफारिस भइसकेको छ। एमाले पनि आफूहरूले चुनावी अभियानलाई तीव्रता दिएको बताएको छ। एमाले आन्तरिक छलफल समेत भइसकेको बताएको छ भने एमाले रूपन्देही उपनिर्वाचनमा आफूहरूले उम्मेद्वार छान्ने काम अन्तिम चरणमा पुगेको एमाले बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले एक महिना अघि नै 6 जनाको नाम सिफारिस गरेको छ। राप्रपाकै दीपक बोहराको निधनपछि रूपन्देही 3 उपनिर्वाचन हुन लागेको हो। राप्रपा जिल्ला कार्य सम्पादन समितिको बैठकले बोहराकै दुई छोराहरू गौरव र प्रज्वलसहित केन्द्रीय सदस्य द्वय बसन्त विक्रम साई, स्वाति थापा, जिल्ला अध्यक्ष सागर प्रताप राणा तथा दिलीप कुमार मल्लिकको नाम सिफारिस गरेको बताएको छ। यसैगरी एकीकृत समाजवादीमा पनि महासचिव घनश्याम भूषालसहित 7 जनाको नाम सिफारिस भएको छ। पार्टीको रूपन्देही कमिटीले बैठकले महासचिव भूषालसहित लुम्बिनी प्रदेश अध्यक्ष कमल भण्डारी, प्रदेश कमिटी सदस्य आनन्द प्रसाद गुप्ता, आशा चौधरी, थानेश्वर खरेल, रूपन्देही जिल्ला अध्यक्ष हरिध्वज शाह र रूपन्देही 1का इन्चार्ज विजयलक्ष्मी रायको नाम सिफारिस गरेको हो। जनमत पार्टीले पनि धनीराम चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। गत आम निर्वाचनमा नागरिक उन्मुक्तिबाट उम्मेद्वार बनेका उनी केही समय अघि मात्रै जनमतमा पार्टीमा गएका हुन्। यसबाहेक अन्य साना दलले पनि तयारी व्यस्त देखिएका छन्। स्वतन्त्र उम्मेदवारी दिने लागेका कतिपयले घर दैलो अभियान समेत थालेका छन्। यसपटक रूपन्देही 3 को उपनिर्वाचनलाई निकै चासोका साथ हेरिएको छ। त्यहाँ विशेषतः रासपा, नेपाली कङ्ग्रेस, नेकपा एमाले बीच नै त्रिपक्षीय भिडन्त हुने अनुमान समेत गर्न थालिएको छ।